रसुवा, हिमाल, आस्था र साहसको भूमि। रसुवा नेपालका ती जिल्लाहरूमध्ये एक हो जहाँ हिमाल नजिकैबाट जीवन सुरु हुन्छ। यहाँको हावा चिसो मात्र होइन, साहस र धैर्य बोकेर बग्छ। रसुवा भन्नासाथ गोसाइकुण्डको नाम मनमा आउँछ। उचाइमा बसेको पवित्र ताल, जहाँ आस्थाले थकान बोलाउँछ। हजारौं भक्तहरू हिँडेर थाकेर पनि पुग्छन् त्यहाँ, किनकि विश्वासले पाइलालाई हलुको बनाइदिन्छ। लाङटाङ रसुवाको अर्को पहिचान हो, प्रकृतिले बनाएको सुन्दर उपहार। हिउँ, पहाड, खोला र चरणभूमि सबै एउटै फ्रेममा अटाएका छन् यहाँ। दुःखद इतिहास बोकेर पनि लाङटाङ उठेको छ। यसले रसुवालीको हार नमान्ने आत्मा देखाउँछ। धुन्चे जिल्लाको केन्द्र जस्तै हो, जहाँ बाटाहरू भेटिन्छन्, जहाँ प्रशासन बजार छ र मान्छेहरूको दैनिकी जोडिन्छ। स्याप्रु, गतलाङ, गुल्जुङ यी गाउँहरू तामाङ संस्कृतिको गहिरो चिमरी हो। ढुङ्गाका घर, परम्परागत लुगा र सरल जीवनशैली यहाँको सुन्दरता हो। चिलिमे पानी र उज्यालोको कथा हो। यहाँको नदीले बत्ती बाल्ने मात्र होइन, आशा पनि बाल्छ। मैलुङ र कालिका स्थान धार्मिक आस्थासँग जोडिएका ठाउँ हुन्, जहाँ मानिसहरू मनको शान्ति खोज्न पुग्छन्। रसुवामा नेपाल चीन सिमाना पनि पर्छ। त्यहाँ उभिँदा सानो देश भए पनि नेपालको आत्मविश्वास कति ठूलो छ भन्ने महसुस हुन्छ। रसुवा पहाड, हिमाल र खोलाको मात्रै नाम होइन, यो मेहनती मानिसहरूको जिल्ला हो। कम बोल्ने, धेरै सहने, तर समय आएपछि अडिग भएर उभिने मान्छेहरूको भूमि हो। रसुवा, जहाँ प्रकृति कडा छ तर मानिसहरूको मन नरम छ, जहाँ बाटो गाह्रो छ तर माया सजिलो छ। यही रसुवाको माटोमा जन्मिनु, यही हावामा सास फेर्नु मेरो लागि गर्वको कुरा हो।